नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालमाथि आइतबार आफ्नै कार्यकर्ता रतन तिरुवाबाट जुत्ता प्रहार भएको छ। जुत्ता प्रहार भएको घटनाले राजनीतिक नेतृत्वप्रतिको जनआक्रोशलाई थप सतहमा ल्याएको छ। कसैलाई ताकेर मानवीय क्षति हुने गरी वा चोटपटक पुर्याउने गरी भएका घटना आफैमा अपराध हुन्। मुलुकी अपराध संहिता ऐन 2074ले कसैलाई लक्षित गरी कुनै वस्तुले प्रहार गरेको घटनालाई अभद्र व्यवहारको कानून अनुसार कारबाही गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। यद्यपि आइतबार दाहालमाथि पूर्व माओवादी लडाकुका छोरा रतन तिरुवाबाट भएको प्रहार भने सफल हुन सकेन। सुरक्षा घेराभित्र प्रवेश गरेर जुत्ता प्रहार गरेको घटनाले एकातिर नेतामाथिको चरम असन्तुष्टिलाई झल्काएको छ भने अर्कातिर नेताको सुरक्षामा थप संवेदनशीलता र सतर्क रहन सन्देश पनि यसले दिएको छ। दाहालको निवास सुरक्षादेखि सवारीका बेला अगुवा पछुवासम्म गरी करिब 60 जना सुरक्षाकर्मी 24 घण्टा तैनात हुने गरेका छन्। आइतबारको कार्यक्रममा पनि प्रहरी, सशस्त्र प्रहरीको फौज सुरक्षामा खटिएका थिए। बीचमै सुरक्षाकर्मीले जुत्ता समाएका कारण ताकेर गरिएको प्रहार प्रयास भने असफल भएको छ। तर यो घटनाले तत्कालीन माओवादी नेतृत्व र हाल सत्तारूढ दलको अध्यक्ष समेत रहेका दाहालसँग आफ्नै कार्यकर्ताको चरम आक्रोश र असन्तुष्टि पनि स्पष्ट देख्न सकिन्छ। काठमाडौँ प्रहरीका एसपी सोमेन्द्र सिंह राठौरका अनुसार जुत्ता हान्ने तिरुवा पूर्व माओवादी लडाकु हुन्। सशस्त्र द्वन्द्वका क्रममा उनका बाबु मोहन तिरुवाले ज्यान गुमाएका थिए। मोहनका छोरा रतन लोकसेवा आयोगको तयारी गरिरहेका थिए। त्यसो त दाहालमाथि यसअघि 2069 साल कार्तिकमा काठमाडौँको भ्रिकुटी मण्डपमा आफ्नै कार्यकर्ता पदम कुँवरले गालामा चड्कन हानेका थिए। 2070 सालको संविधान सभाको चुनावमा दाहालसँगै कुँवर काठमाडौँ 10मा चुनावमा उठेका थिए। 2068 साल वैशाख 19 गते तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट सभासद रहेका झक्कु प्रसाद सुवेदीमाथि तीन कुनेमा प्रेमराज देवकोटाले चड्कन हानेका थिए। 2067 साल माघ 8 गते तत्कालीन एमालेका अध्यक्ष झलनाथ खनाललाई आफ्नै कार्यकर्ता देवी प्रसाद रेग्मीले कार्यक्रम हलभित्रै चट्कन हानेका थिए। 2073 साल मङ्सिर 22 गते पूर्व प्रधानमन्त्री तथा तत्कालीन नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईमाथि पनि पोखरामा सञ्जीव भट्टराईले जुत्ता प्रहार गरेका थिए।
म सबैसँग गर्दै उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। भारत।